ल चिया बनाएर लिएरै बत्ती काट्दै रहेछौ।
अब बत्ती काट्नु लायो, त्यहाँ चिया खाँदै काट्दै गर्नु जुठो हुन्छ, अहिले खाउँला, त्यहीँ राख्नु।
म खाउँ त?
खानु खानु हजुर खानु।
सुन न कमला, त्यो सुशीलाले ल्याएको केटा राम्रो असल खानदानी नै ल्याएकी थिए। अब हाम्रो छोरी मानिन, के गर्ने होला?
हजुर किन सुस्केर हाल्नुहुन्छ? यो कुरामा पिरै नगर्नु न। छोरीलाई म मनाइहाल्छु नि। छोरीले किन नमाने थाहा छ हजुरलाई?
के हो थाहा छैन, के भन त?
एउटा कारण छ क्या। अब बिहे गरेर देशी म पढ्न पाउँदिनँ, आफ्नो माइतको घर जस्तो हुँदैन भनेर त्यसो भने के होला क्या, पढ्न पाउँदिनँ भनेर। अब त्यो केटा हेर्न आउँदाखेरि नि बुढा एउटा शर्त राख्नु पर्यो क्या।
के शर्त?
अब बिहा गरेर लगेपछि पढाइदिनु पर्छ मेरो छोरीलाई भनेर शर्त राख्नु पर्यो। त्यही पढ्न पाउँदिनै भनेरै त्यो रिसाएको हो, नमानेकी हो।
ओ त्यसै भनौँ ल, त्यसै गरौँ ल।
के आमा, के बुवा, हजुरलाई मेरो फिस तिर्दिनुपर्छ, कपी किनिदिनुपर्छ, कलम किनिदिनुपर्छ, किताब किनिदिनुपर्छ भनेर उसलाई भन्नु पर्यो भनेर भन्न लगाएको हो? हजुरहरूले कर लाएर हुन्छ? म गर्दिनँ भनेपछि गर्दिनँ, गर्दिनँ, गर्दिनँ। रोक्नु हजुरलाई, म दिदी होला।
अब के गर्नु,
खै के गर्ने के गर्ने, चिया सेला ल।
राम्रो घर आएको बेलामा यसो दिन पाए हुन्थ्यो। अब आमा बाउले नराम्रो त्यसलाई सोचेकै होइन नि, कुरै बुझ्दैनन् अहिले बुढाहरू। राम्रो होस् भनेर त भन्छन् नि बाउआमाले। अब त्यस्तो घर उम्काउने भए के गर्नु, जति पढे नि के काम भने,
त्यही त,
पढ्नु यस्तो उसो भन्छ। अब यसलाई के गरेर सम्झाउनु, सम्झाउनु त सम्झाउनै पर्यो। अल्लारे छे
अब दिदीलाई फोन गर्छु भनेर गएँ, दिदी चाहिँले के सल्लाह गर्छे, त्योभन्दा पहिला हामीले फोन गर्न पाए हो नि दिदीलाई।
पहिला त्यसले फोन गर्नुभन्दा पहिला हजुरले बरु फोन गरेर एकचोटि दिदी त सम्झाउनुहोस्, अनि दिदीले नि उसलाई सम्झाएपछि अनि मान्छे होला क्या।
ल ल त्यसै गरौँ ल।
ल अब गएँ म, किचनमा नि काम छ अलिकति।
हेर हेर यसको पार। नानी, यो उमेरमा पनि कति गट्टा खेली कि त, यसो घरमा आमालाई सघाउने काम गर्ने, तँलाई जति भने पनि नलाग्ने भयो है।
के सघाउनु?
जान त्यहाँ बजार गएर तरकारी लिएर आइज।
सक्दिनँ म।
ल पैसा।
पैसा पैसा
यसलाई त जस्तै भने पनि लाग्दैन, खालि म बुढी मान्छेलाई जता पनि।
मेरो सिटिन लगाइसक्यो, यहाँ छिम्की आउनु लागिसक्यो।
भरत, ए बाबु भरत, आइज न खाना खान, अहिले खेतमा जानुपर्छ।
खाना पाइहाल्नु भयो।
अँ आइज आइज।
तरकारी के पकाउनु भयो?
तरकारी के पकाउनु, अहिले सिजनमा जे पाइन्छ त्यही पकाएको छ।
हजुर पनि जहिले पनि खसी हुन्छ, यसो माछा पाउँदा हुन्थ्यो नि कहिले काहीँ।
किनेर ल्याइनस् त? नखा, मासुभन्दा मिठो बनाइरहेछ, ल खा।
उसो पुयो आमा, पुयो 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 भयो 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 पुयो होइन पुयो पुयो पुयो।
कहाँ हुन्छ र, म बाहिर खाना पल्किएकोलाई यहाँ मैले पकाएर दिएकोलाई कहाँ मिठो हुन्छ र? छोरा खा नखा, दिउँसो भोक लाग्छ अलिकति।
ए आमा कहाँ हाल्ने पेटमा? पेट हेर्नु त यहीँ पेट यत्रो भइसक्यो, खाली छैन।
अहिले मलाई पेट देखाउँछस्, म भरे मेलाबाट ढिलो आउँदा चाल पाउँछस्। बुढा हजुरलाई के थपौँ?
भयो भयो भयो,
अलिकति खानु खानु, किन छोरा जस्तो हुनुभएको हजुर पनि?
ल हाल त,
भएन पुयो पुयो मलाई पुयो पुयो भएन पुयो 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 कि मेरो पेटै।
पुग्यो भने जानु त,
ए
पुग्यो भन्दिस् त, फेरि 7 दिन खान नपाए जस्तो गरी गम कि गम खाएछस् त।
कस्तो भयो हजुर, खाए पनि सोख छैन नखाए पनि सोख छैन।
ल ल खा, अब सुख पाउलास्। सुशीलाले भनेको कुरा मिल्यो भने सुख पाउँछस् तैँले है। ल
कमला, ए कमला,
हजुर
के गर्न आएछौ?
भाँडा माग्न लाग्यो,
ए
किन आत्तिनु भयो त्यसै?
त्यो होइन, अब अस्तिको पालि तिमीले मलाई लुगा ल्याइदियौ, अहिले नि अब तिमीलाई ल्याइदियो। आँखा चिम्लिउ त, कलर कस्तो हो देखाउनु पर्यो नि।
होइन के रहेछ यस्तो आँखै चिम्लिनु पर्ने?
त्यो मात्रै होइन, यी
आहा कस्तो राम्रो ल्याइदिनु भएछ, सबै मिक्स कलर, कस्तो राम्रो तिजलाई ल्याइदिनु भयो हो।
तिललाई होइन क्या, यो साउनलाई लाउने।
फेरि तिजा अर्को ल्याइदिने हो र?
ल्याइदिउँला नि, अब फेरि तिमीले मलाई पनि औँसीमा अर्कै ल्याइदिने होला नि जनपूर्णिमा।
यो त मलाई ठिक्क सुहाउँदो नि रहेछ।
अब मेरो बुढीलाई यस्तो मनपर्छ, यो साउना यस्तो लाउनु पर्छ भनेर लिएर आएको नि।
ए यो बुढा त कस्तो माया गरेर हेर्नु त, तिजा नि ल्याइदिनु है।
ल ल ल्याइदिउँ ल ल।
ल ल राखेँ।
अस्ति मलाई नभनी तिमीले ल्याइदियौ, आज तिमीलाई नभनिकन मैले ल्याइदिएँ, के गल्ती गरेर?
होइन गल्ती त गर्नु भएन भयो नि, राम्रो कलर कस्तो मन पर्यो नि मलाई त।
ल यसमै हाल, यसमै हाल, ल तिमीलाई मन पऱ्यो भनेर के हाल्नु। ल छैन अरू केही छैन।
चिया खाने हो त? चिया बनाइदिउँ।
ल बनाउ त के म राखेको कि के?
ल कोठा लगाएर राखिदिनु, म चिया बनाइदिन्छु।
ल ल। अघि पछि ल्याउँदा यस्तो जाऊ उस्तो जाऊ भन्थे, आज त मन पर्यो है मेरो बुढीले, किन हो? ठिकै छ।
चिया खानुहोस्।
ल्याऊ खाऊ खाऊ, तिमीले खाऊ।
खानु खानु हजुर, अब त्यस्तो राम्रो साडी ल्याइदिएर आउनु भएको छ, म त खाए खाउँला नखाए नखाउँला, हजुरलाई पो खुवाउनु पऱ्यो त।
तिमीले मन परेरै राम्रो भने हो कि अघि पैसा यस्तो उस्तो भन्थ्यौ, आज त केही खुसी भयो।
होइन राम्रो छ, असाध्यै मन पर्यो।
ए ल ल साउना अब ट्याक्क मैले ल्याएको नभन्नु नि, फेरि अरूले जिस्काउला नि, स्वास्नीलाई नि फर्या किनिदिँदो रहेछ।
स्वास्नीलाई फर्या त किनिदिन्छ, स्वास्नीलाई कहिले किनिन्छ त? पहिले मरे फाल्छु बाँचे पाल्छु भनेर लुगा फाटो सबै बिहे गरेर के अरे जिम्मा ल्याएपछि त सबै थोक पहिले किनेर जिस्काउला, कहिले जिस्काउँछ? गाउँले जिस्काउँछ, दिएन भने चाहिँ झन् जिस्काउँछ। हेर्नु उहाँ भनेको नि कसरी।
होइन होइन, फेरि जै टिङ्ग्रे भन्छन् नि त, गाउँले कुरा काट्न पाए त काट्छन् नि भन्न खोज्या।
अनि पहिले नल्याइदिएर गाउँले ल्याए चाहिँ जोइटिङले भन्दैन, पहिले ल्याइदिए चाहिँ भन्छ।
आफै छान्न भएको भन न, मैले कलर भनेको थिएँ ल्याइदिए भन्थ्यौ न हुन्थ्यौ न, पसला कुरा काट्छन् क्या।
नल्याइदिए भइहाल्थ्यो नि त, लाउँदिनँ म, लैजानु।
ल कस्तो रिसाकी। ए कमला, कमला
दिदीहरूलाई दिदीलाई नै भन्नुहोस् के गर्दै हुनुहुन्छ होला दिदी, यसैलाई काममा हो कि सुते?
फोन गरिन्, तर के गर्नु, यहाँको अँध्यारो भए त उहाँ त उज्यालै होला। हेलो,
हेलो दिदी।
अँ भन न।
दिदी, हजुरलाई मैले एउटा कुरा भन्नु थियो। हेर्नु न दिदी, भने बाबा आमाले त मेरो बिहे गर्ने भनेर कर गर्नुहुन्छ भने मलाई पढ्न मन छ, मलाई बिहे पनि गर्नु मन छैन, हजुरले सम्झाइदिनु न।
ल ल ल, तिमी टेन्सन नगर, म बाबा मम्मीलाई सम्झाउँछु, तिमी आफ्नो पढाइमा फोकस गर है। के भएको होला हाम्रो बुवा आमा पनि? हाम्रो बुवा आमालाई काम छिन्न पाएपछि भयो कि? पढ्छु भनेको मान्छेलाई त कमसेकम पढ्न दिनु नि। बिहे गर्दैदेखि कत्रो न के के नै होला जस्तो, त्यही डोको नाम्लो घाँस काट्ने त हो नि बिहे गर्ने। कस्तो थाकेर आएको छु म त, भोलि फोन गर्छु नि।
ए सुमन बाबु, लुगा सुकाउँदै हुनुहुन्छ?
के गर्नु, छोरालाई धोन भने मान्दैन, आफै मैलो लाएर हिँड्छ, लाजै मर्ने हेर्नुहोस् न। अनि मैले धोइदिएँ।
ए त्यही त नि, साह्रै गाह्रो भयो जस्तो छ। सुमन बाबु, मैले भनेको कुरो मान्नु। कतिको देखिया छ, कतिको सुनिया छ, बिहा गरेको एक महिनामै भिन्न बसेका छन्, आफ्नो बुढी च्यापेर छोराहरू आमा बाउलाई छोडेर छुट्टै बसेका छन्। नभए मोबाइलमा नै दिइरहेको छ। कतिका छोरा बुहारीले बाबुआमालाई वृद्ध आश्रम लगेर राखिदिएका छन्। तपाईँ त्यसरी छोरा बुहारीको भर नपर्नुहोस्। अहिले के भएको र, तपाईँको उमेर गएको छैन।
देखाएको छु दिदी, सुने पनि छु। मेरो बिहा गर्ने कुरा जोड नगर्नुहोस्, बरु छोराकै बिहा गर्नु पर्यो, त्यसमा कुरा अगाडि बढाउनुहोस्। मेरो कर्ममा जे लेखाएको छ त्यही हुन्छ। यो उमेरमा मैले बिहा गर्नु, गाउँ समाज इष्टमित्रले के भन्लान् मलाई?
सुमन बाबु, कस्तो कुरा गर्नुभएको तपाईँले? गाउँ समाज इष्टमित्रले तपाईँको घरको दुःख धानिदिएका छन्, तपाईँको दुःख हेरिदिएका छन् तिनीहरूले र गाउँ समाज, कुन गाउँ समाजको कुरा गर्नुहुन्छ तपाईँ? अहिले आफूलाई दुःख पर्दा को छ तपाईँको साथमा? छोरा बुहारी भने पनि त्यस्तै हो, बुढेसकालको सहारा भनेको बुढाको बुढी, बुढीको बुढो चाहिन्छ।
हो दिदी, म गर्दिनँ। छोराको बिहा गरिसकेपछि त्यही बुहारीले गरिहाल्छ नि सबै, बरु छोराकै गरौँ।
अब छोरा बुहारीले सबै गर्छन् भनेर तपाईँ ढुक्क नहुनुहोस्। हाम्रो पालाको जस्तो हो र अहिलेका छोरा बुहारी?
सुशीला दिदी, मैले बिहा गर्न छोराले मान्ला र फेरि यो उमेरमा मलाई कसले छोरी देला र?
ए सुमन बाबु, तपाईँ चिन्तै नगर्नु न, तपाईँ हुन्छ मात्रै भन्नु, केटी जहाँबाट भए पनि म मिलाउँछु। सुमन बाबु, म जान्छु।
सुशीला दिदी, चिया खाएर जानु पाए हुन्थ्यो।
चिया त खाउँला नि, तपाईँको बिहा गरेर ल्याएको नयाँ बेहुलीको हातबाट।
यसले भने कुरो नै ठिकै हो। फेरि कस्ती खालको केटी खोज्छ यसले? सानैदेखि हुर्काएको छोरोलाई सौतिनी व्यवहार गरेर दुःख दिने रमाउने केटी खोज्छ कि फेरि आफू पनि सुख पाउँछु भनेर बुढेसकालमा बिहा गर्यो, रुनु पर्ने हो कि? है के गरौँ के गरौँ। बाबु भरत,
ए
धन्न सिधै
ए सिधा सिधा धन्दा सिधा
कोसित च्याट गरिरहेको छस् क्या हो?
यहाँ कसो म्यासेज आएको छ अनि त्यो म्यासेज हेरेको, अनि फुटबल पनि कसले जितेछ भनेर हेरेको, अरू केही पनि हेर्नु।
त्यो इस्कुस कसरी दिनुभएको छ किलोको? त्यो 1 किलो राखिदिनु, टमाटर आधा किलो, प्याज पनि आधा किलो राखिदिनु है। त्यति भयो हुन्छ अहिलेलाई।
ए म त तपाईँलाई भेट्न घरतिर हिँडेको, यहीँ पो भेट भयो।
ए म पनि तरकारी थिएन, छोरीलाई लिन जान भनेको मानिन, मै आएँ। के कुरा थिएन, के को लागि हो?
अस्तिको कुरो मिलाउनु परेन भने के भयो? कुरो कता पुग्यो?
यहाँ बाटामा बसेर के कुरा गर्ने, आऊ घरतिर गएर गरौँ, आऊ।
घरतिर जाने त? अब म घर जान्न, छोरी पनि बाहिर गइरहेछ कि। अब अस्तिको कुरो त्यही हो भनिहालेँ, अब पछि भेटेर कुरा गर्दै गरौँला, अहिले अलि हतार पनि छ।
त्यही त नि, अब त्यो बाटामा बसेर के कुरा गर्ने, पसलामा मान्छेहरू त्यहीँ छन्, पसलामा बसेर कुरा गरेर के गर्ने? एउटा कुरा गऱ्यो भने 10वटा कुरा थप्छन्, त्यही भएर मैले घरै जाउँ भने क्या तिमीलाई।
होइन नानी, आज चाहिँ म अलि हतार छ, त्यति भन्न आइहालेँ। फोन नम्बर त्यही हो, त्यसमै कल गर्नु होला। म अहिले चाहिँ गएँ ल है, भोलि।
ए ल ल ल ल, म उसलाई कुरा गरेर तिमीलाई खबर गर्छु।
हस् हस्।
ल।
कतिखेर आउने हो छोरी पनि, जे पायो खाँदैनन् अहिले केटाकेटी। आलुको आलु फ्राई के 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 भन्छन्, यही बनाएर राखिदिउँ भनेको। कसको फोन आयो फेरि? छोरीले पो गरिछ।
हेलो आमा दर्शन,
दर्शन नानी दर्शन,
तपाईँले के भन्नुभएको? बहिनीको बिहे गरिदिनु खोज्नु भएको? तपाईँहरूलाई अहिले हामी बोझ भएको, पहिला तपाईँहरूको जस्तो जमाना हो र अहिले? पहिला पढाऊँ बहिनीलाई, ठुलो बनाऊँ, अनि त्यसपछि म बहिनीलाई यतै लिएरै हाल्छु नि।
हेत्तेरी लाटी, राम्रो कुल घरानको सन्तान छोरा आयो भनेदेखि दिउँला भनेर यसो सल्लाह गरेको नि, अहिले दिइसक्या कहाँ छ र?
अहिले केटा राम्रो छ, सम्पन्न छ भनेर तपाईँहरूले बिहे गरिदिनु खोज्नु भएको। पहिला पढाउनु न बहिनीलाई, ठुलो बनाउनु, अनि त्यसपछि त बहिनीलाई यतै लिएर आउने हो, नेपालमा नि राख्ने होइन भनिदिएको छु मैले। त्यहाँ बहिनीलाई राम्रोसँग पढाउनु, बिहे गर्ने कुरा त गर्दै गर्ने होइन।
कुरो मात्रै गरे, दिइसक्या कहाँ छ र? राखिदिइसकेपछि अरू कुरा त केही सोध्नै पाइएन, उसकै बहिनीको कुरा मात्रै गरी कति चाँडै लगेर सुनाइसकेपछि कुरा जति सबै बिच चाहिँलाई केही भन्नै नहुने अहिले बुढाहरूलाई।
आमा
कति खेले कि कति खेले कि तेरो जिन्दगी खेलेरै जाने भयो। कहिले गट्टा खेलिन्छ, कहिले डोरी खेलिन्छ।
अनि के गर्नु त मैले?
बिहा गर्ने अब बिहा।
बिहा गर्ने?
हेर न मस्की कि बिहा गर्ने कुरा गर्दा त हेर मस्किदिरहेको थिएँ नि। मैले अराएको एउटा काम फेर्ने होइन, खालि खेलिछ, खालि खेलेको खेले खेलेरै जान्छ तेरो जिन्दगी। हिँडभित्र काम गर्नु छैन। नानी ल हेर, अहिलेसम्म सुतेकी रहेछ त्यो त, किन नसुत्या त भन् त?
हजुर। अनि आज बिहा गर्ने खेल्ने भने होइन, त्यही भएर कुरेर बसेको नि हजुरलाई।
आब्बा यो केटीले पनि मलाई त बिहा गर्ने भने के हो तँलाई थाहा छ? थाहा नभएको कुरामा जे पाए त्यही गरिरहेको रहेछ। सुत थपका।
त्यही त, के हो आमा बिहा गर्ने भने के हो, कसरी खेल्ने हो?
यो केटीले मेरो दिमाग खाने भयो। हेर त
सिकाउनु न सिकाउनु, खेल्न मन लाग्छ क्या मलाई।
11:30 भइसकेछ, सुत्न पर्दैन। हिजो अस्ति त यतिखेर त भुसुक्क निदाउँथे,
सिकाउनु न आमा, बिहा गर्ने भने के हो, कसरी गर्ने?
बिहा गरेपछि थाहा पाउँछेस्। सुत थपका अब।
आजै सिकाउनु न मलाई, आजै सपनामा खेल्दै सुत्दै गर्नु मन लाग्छ क्या।
म त के गर्ने होला यो छोरीलाई देखेर। ल सुत नानी सुत ल, बिहा गरेपछि सबै कुरो थाहा पाउँछेस्। अब सुत
आमाले आजै सिकाउनुहुन्छ भनेर नसुतिकन बसेको।
ल, जेसुकै गर, म सुतेँ।